यहाँ आजको आरती टाइगर टिएमडी मुन्द्रे कमेडी क्लबमा आउँदै हुनुहुन्छ। एकदमै ट्यालेन्टेड, एकदमै चर्चित र अहिले यो सरौतोको चाहिँ नायिका तर नायककै भूमिका निर्वाह गरिराख्नु भएको नायिका सुमी मोक्तान। त्यसै गरी अर्को चपली हाइटदेखि लिएर अहिलेको बादशाह जुटमा पनि अभिनय गरिराख्नु भएका एकदमै ह्यान्डसम, एकदम ट्यालेन्टेड हुनुहुन्छ आमिर गौतमजी र अर्का नायक हुनुहुन्छ सनी सिंह। म तिनैजनालाई हार्दिकताका साथ स्वागत गर्न चाहन्छु यहाँको जोरदार तालीको साथमा सरौतो team. Thank you very much. सबै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबभन्दा पहिले सुमीजी, तपाईँसँग मेरो विशेष कुरा छ। एकछिन बसिरहनु
हजुर।
है तेरिका, मेरो हाइटका त हिरै हुँदो रहेछ नि क्या हो। यो क्यामराम्यानले कसरी खिच्नु? ए आमिर सर, हुन्छ अब चपली हाइटको हिरो यति हाइट नभए त हुँदै हुँदैन।
हुँदै हुँदै
खास तपाईँको हाइटको जत्रो भएन भनेर म नजिकै आइरहेको नि त।
अढाई बर माथि छोला भन्ने पो डर छ त।
ठिकै छ, यसरी चलाउन नि त हामी।
आहा सनी सर, तपाईँलाई पनि हार्दिक हार्दिक स्वागत छ।
हजुर, हस्, thank you.
कति राम्रो Coat लाउनु भएको। आहा, तपाईँले के कोट ल्याउन बिर्स्या कि
हजुर,
अहिले छुटेछ होला।
छुटै छ? झमझमी इष्टकोट भन्छ नि होइन, तपाईँको सर्ट पनि कोट जत्तिकै छ एकदम।
त्यही त।
आहा, कति मजाको कपाल सपाल जुरो बनाएर सबै।
हस्, thank you.
धेरै बेर नउभ्याउँ, हाम्रो क्यामेराम्यान दाईहरूलाई गाह्रो हुन्छ। तपाईँको खिच्दा मेरो आउँदैन, मेरो खिच्दा तपाईँको आउँदैन।
होइन,
यहाँ सोफामा बसौँ, खुट्टा मिलाएर राख्नु होला, यताउता छोइएला।
हस्, thank you. हस् हस्, thank you, thank you.
हजुर पनि आसन ग्रहण गरौँ।
हस्,
हजुरलाई जहाँ बस्नु मन लाग्छ बसौँ।
म धेरै आशावादी छु, धेरै आशावादी छु होइन।
भए म तिम्रै
ओहो,
अब यी हाम्रो मेरो मुन्द्रेको कमेडी क्लब
कारणले
बिचैमा बिचै
भनेको यस्तो हो, यहाँ कमेन्ट पनि आउने गर्छ, अतिथिले बोल्नै पाएको छैन, अर्को छिर्छ।
बिच बिचमा
ल हेर्नुहोस् त
अब मैले के गर्नु, सँगैको छिमेकी
बर्बाद भए म तिम्रै कारणले।
सक्यो।
तिमी मान या नमान धोकेबाज, आज मर्दैछु म तिम्रै कारणले।
म कतै यहाँ झुन्डेर मरेछु भने सिधै उसैलाई लगाएर थुने हुन्छ।
नानी, पोहोर सालभन्दा त दुई स्टेप बढेछ त, बाँस जस्तै लम्किएछ त।
हजुर, हो त, अलिकति उहाँहरूसँग ब्यालेन्स गर्नलाई हो।
ल खै बादल
हो,
ए हो, ए के खाने गरेको छ त?
टल हुनुहुन्छ नि त उहाँहरू।
ए कपाल पनि के आइरन लाउँदा पनि बिर्स्यौ कि क्या हो, डढेछ ठाउँ ठाउँमा।
कहाँ डढा हो? यो स्टाइल हो,
अनि कतै रातो अनि कतै अनि त्यो
यो स्टाइल हो,
यो कस्तो खालको स्टाइल रहेछ त?
यो नयाँ, एकदम नयाँ स्टाइल हो।
हिरोइनको स्टाइल हुन्छ नि हिरोइनहरूको, तपाईँको पनि त छ नि।
के काउली बुढीलाई पनि त्यस्तो बन्न मन लाग्यो कपाल?
मलाई बनाउनु मन थियो यो कपाल, अब हुने भए पो त त्यस्तो।
ए मिलिहाल्छ नि आजकल त।
उहाँको कपाल त एकचोटि निकालेर खोला लगाएर धोएर फेरि ल्याएर राख्यो हुन्छ।
हेर न मस्क्यो कि बुढी।
अरे भगवान्,
मस्किँदा नि मन छैन हौ यस्तासित त। मलाई देखेर पसिना छुटाइसक्यो मोरले। त्यहाँ हेर्नु नि त, खल्ती पसिना किन भयो त्यस्तो?
तपाईँलाई देखेर, तपाईँलाई देखेर।
हजुर, मलाई देखेर के भयो त्यस्तो?
हजुर,
ममा के छ भनिदिनुहोस् त, ल ल भनिदिनुहोस् ल। ठ्याक हजुर, टक्क जवानी छ।
टल्क जवानी, टल्क जवानी तपाईँको। हजुर,
ओहो हो हो, कोट पनि कसम 10,000को जस्तो लाग्यो। खै के साह्रो गोरो हौ, अलिकति हेर्दा त यति गोरो छ। अनि के जुत्ता पनि यस्तो चुसुक्क परेको ला।
के राम्रो छ
अर्कालाई मात्रै कति भनेको काउली बुढी, आफूले चाहिँ त्यो के गरेको त्यो वाट चिन्ह के हो त्यो निधारमा?
हजुर,
के हो यो माथि?
यो अब धेरै बुढाहरू छन् क्या मेरो, अब आउने नेक्स्ट what भनेर।
खोइ के
दारी त के कुन युरिया मल युज गर्नुभएको छ? कालै भएको त भाइ। ए
दारीमा मल हाल्छ
त्यही त भने
त्यो नत्र भने यहाँको पनि त कालो हुन्थ्यो होला।
होइन, युरिया होइन, युरिया मल त यहाँ पनि परेको छ हेर्नुहोस् त।
आमै, उहाँको त कम्पोस्ट मल हाले हो यो।
युरिया
मेरो त गाई भैँसीको युरिया हो क्या,
होइन पोटास, होइन पोटास हो कि पोटास।
ठुलो पोटास।
ल ल,
नानीले ज्यान्तै हर्लक्क बनाएकी हुन् क्या, उता ऊ थुक्निलो र मरिरह तिमी।
हजुर।
मेरो थुक निलो कि नलिलो तिमीलाई के मतलब?
मतलब भएर त आर्छु त, नत्र आउँथे। अरू बेला त काउली म तिमी बिना मरिहाल्छु भन्छौ त, मान्छे देख्दा के हुन्छ तिमीलाई?
ए ए हो र,
अनि के त भित्रभित्र त के के छ यहाँ?
मुन्द्रो not fair है यो चाहिँ। हेर
भित्रभित्र केही पनि छैन, पसिना आइरहेको छ अहिले।
किन मलाई देखेर
अहिले काल
या पसिना ननिकाले क्या म बस्दिनँ।
के भयो?
के हो आज खुट्टो
मार्नु नि, अलिअलि मार्नु नि, मारेको नि मेरो बुढोले।
हो र?
ल
आफ्नै बुढोले कि अर्को बुढोले?
अर्काको बुढोले मारेको भए त म त के के गर्थेँ।
के गरी के भयो फेरि?
यहाँ बजाइ गर्ने श्रीमान स्वामीज्यूले के बिहे नगरौँ भने पनि सुख छैन, बिहे गरौँ त्यो पनि सुख छैन।
द्वन्द्व।
ओ हाय
ओ फुलन्द कहाँमा? ओ उहाँ हाम्रो सुमिजी जस्तो एकदमै एक्सन गर्ने, एकदमै आँट भएको, एकदमै त्यस्तो जोसिलो हुनुपर्छ नि त। बुढाले एक हान्दाखेरि आफूले दुई घुमाएर दिने।
आया दिनु लिनु छँदैछ। दिपाउ आज म तिमीलाई राम्रो उपहार दिन्छु, तिम्रो श्रीमान छैन, मेरो श्रीमान लैजाऊ है, धेर भयो मलाई।
त्यस्तो कुट्ने श्रीमान चाहिएन फुलनदेखि आमा।
अब दिपाको नभएको मेरो धेर भएको श्रीमान होइन, फेरि श्रीमानले मलाई सक्नु त खासै सक्दैन, निदाको बेला बजाछ के।
अब ऊ पनि निदाएको बेलामा आफूले बजाइदिए भइगयो नि, कि निदाउँदै निदाउँदैन?
हजुर निदाए जस्तो गर्छ, यसो मूर्ति उचाल्छ अघि आँखा उघारी जान्छ। अलिक चलाक बुढो पनि छ, चलाक बुढो लानु है। आया अब बस्न पनि सक्, कता बस्ने होला नि?
आया लो लो लो, आज रेस्ट गर्नुहोस् तपाईँ। कता बस्ने?
आया
आया आया आया,
दिपा राइफल तेल छ, मालिस गर्नु।
क्या हो यो राइफल तेल भने?
राइफल तेल त मुन्द्रेसँग छ।
राइफलै छैन उसँग, के राइफल तेल? आर्मी माओवादीहरूसँग हुन्छ। यता
हरि हुमागाई उहाँ एकदमै सिनियर क्यामेराम्यान, एकदमै व्यस्त क्यामेराम्यान प्राविधिक, अहिले सरौतोको डाइरेक्टर।
नमस्ते।
उहाँ हाम्रो सनी सिंह नायक, उहाँ हाम्रो सुमीजी,
नमस्ते। नेपाली नै हो कि इङ्ग्लिस मान्छे हो यो? गोरो न गोरो।
होइन, नेपाली हो।
उता
उहाँ हाम्रो आमिर गौतम, आमिर गौतम।
के मिन रे? आमिर। ल नमस्ते नानी।
नमस्ते।
चबाली हाइट भन्ने फिल्म हेर्नु भएको थियो?
हजुर हेरेको नि,
चबाली हाइट कस्तो लाग्यो त?
खतरै लाग्यो त्यसमा, हिरोनी म गर्नु पर्थ्यो।
उहाँको हिरो भाइ हो, अहिले सरौतो पनि हिरो।
अनि दुईजना चाहिँ दाजुभाइ हो।
त्यस्तै भन्छौँ हामीलाई है।
अनि उस्तै अनुहार त सर्लक्कै देखिन्छ कि बुढी मान्छेको आँखा जस्तो। उता चाहिँ हिरो, आमै नि हिरो त के चुपचाप हो, सुनसान छ त।
टाइम बेला आयो भने गरिहाल्छु त्यो पनि।
चकमन्न छ।
चक्कमन्द गर्थ्यो मौसम बिग्रे जस्तो। अलि रोमान्टिक हुन सिक्नु आमै नि।
आबुई
आमै
अर्को फिल्म बनाउनु हामी दुईजनालाई लिनु, रोमान्स के हो म सिकाउँछु।
स्योर स्योर, ठिक हुन्छ।
खुट्टो गयो जस्तो चाहिँ के फिल्म खेल्नु?
यो फिल्ममा अब हामी देवी उगारेपछि उहाँले मालिस गरिदिइसिन्छ, निको भइजान्छ त। हो क्या?
यहाँ दुईजना मध्ये कसले चाहिँ मालिस गर्दै हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई?
को
यो दुईजना मध्ये कसले मालिस गर्दै हुन्थ्यो?
दुईजनाको त अनुहारै हेर्दा नियत ठिक छैन त। उतै ठिक छ।
अझ राम्रोसँग उता हेर्नु त, राम्रोसँग उता हेर्नु त,
हजुर
उहाँ त यसरी खुल्ला आँखाले कहिले पनि हेर्नुहुन्न, खालि यसरी क्यामेराबाट घुमेर हेरिने मात्रै हो।
क्यामेरा मात्रै हेर्थ्यो।
होइन, मेरो आँखा त एकदम राम्रो छ। अघि त्यत्रो कुरा गरे होइन सबैले, आरोप लाउनु त मिलेन नि त।
क्यामेराबाटै त अब कता कता हेर्छ भने थाहा हुँदैन। क्यामेराम्यानले नै
फोकस गर्ने भन्ने हुन्छ नि त होइन?
फोकस गर्दा गर्दा कता कता फोकस गर्छ के थाहा त, क्यामेराम्यानले धेरै फोकस गरेको होइन। फिल्ममा बेसरी कराते सराते
कराते हान्ने उहाँ त पुरै एकदमै।
हो, उहाँबाट कराटे सिकेर अब बुढालाई लगेर हान्नु पर्यो।
अब बुढालाई गएर दिने।
त्यो उता गएर पोख्नु पऱ्यो भरे।
सिकाउनुहुन्छ त। अनि फिल्ममा अब कराते त हान्यो, अब यत्रो यत्रो अर्को अर्को हिरोहरू छ, हिरोहरूको नाकमा हान्नु भने नि भर्याङ चढ्नु पर्ने रहेछ
होइन, उसले त भर्याङ नचढिकन हान्ने,
हो र। खतरा है।
सिक्यो भने एकदम काम लाग्छ।
लु मलाई नि सिकाउनु न नानी,
होइन होइन,
लु त
एक दुई त,
उसले उडेर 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 हान्न सिकाउँछ कि, उडेर हान्न।
अब खुट्टो गइसक्यो, के सिकाउनु?
एक दुई त काट के भयो,
उडेर त हान्न मिल्दैन अब,
पखेटै छैन।
पखेटै छैन।
त्यसो भए म कराते नसिकौँ त, मैले होइन श्रीमानलाई म ठिक पार्न जाने भने त हुन्छ त। त्यो कातामा कुन यसो भुताल्नेवालाहरू हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन। अब जस्तो तपाईँलाई हान्न आयो भने पहिला छल्ने अनि सिधै हानिदिने नाकमा, सिधै नाकमा हान्यो भने नकआउट भइहाल्छ।
त्यस्तो हुँदैन, सिधै यहीँ। अनि बिचराको नात्री फुटिजान्छ त। अनि
अब तपाईँको ढाड खुस्क्यो भए
ल अझ त्यति पिट्दा नि अझ बिचरा भनेको छ,
त्यही त।
त्यही त कति माया रहेछ त, अनि किन कुट्नु त त्यसो भए?
कति माया प्रेम। ल हेर, अनि किन पिट्नु बिचरा?
के मेरो श्रीमानलाई माया नगरेर यता गरौँ।
ट्राई गरे हुन्छ नि यता।
ओहो मस्के हेर्थे, हिरो भने हिरै हो कि।
सनीजी,
मलाई हेरेर हो कि उता हेरेर?
ए एकचोटि यता छुनु न।
ल हेर्थे। ओ
ए खुट्टा बन्यो, खुट्टा बन्यो।
यो सबै नाटक र सनीले छोइदेस् भनेको रहेछ नि।
सनी सिंह, सनी सिंह।
सनी त खतरा रहेछ, यहाँ थाहा पायो, यस्तो जादु रहेछ उसँग,
ल
होइन, खास कस्तो भने अब अलिकति करेन्टै छ, खालि यता यता मात्रै आइरह्यो कि।
यस्तो कस्तो कस्तो भन्दाखेरि नपत्याउँदा खोलाले दबाउँछ क्या।
होइन के भनेदेखि ए सरी है, म त आवेगमा आएर यसो यसो गरेछु।
जादु चाहिँ सनीको हातमा रहेछ। ठिक।
के के छ के के छ यता छुँदाखेरि त ओ my God Deepa एकचोटि छुन कस्तो मजाले म त ढाड।
पुरै छर्लङ्गै भयो छ्याङ्गै।
म त आज रात भात पनि खान्न म त।
ल बिसेकै भइसक्यो, बिसेकै भइसक्यो।
ए निको भइगयो। तपाईँ फेरि आउनुहुन्छ?
ल
ओहो
अर्को त त्यो श्रीमानलाई फेरि यहाँ मुख कान भन्छ अनि दुखेर आउँछ फेरि छुइदिन्छ।
भन्नुहोस् न त।
उहाँहरूको सरौतो फिल्मको विषयमा कुरा गर्नु, सरौतो फिल्म हेर्न जानु पर्यो मङ्सिर 13, हरिजीले डाइरेक्सन गर्नुभएको छ, कुरो बुझ्नुभयो कि खालि छोएपछि सिधो कुरो?
यति भए मेरो फिल्म चलेको अब के त, जान्छु फिल्म हेर्न। बी फिल्मको लागि धेरै धेरै शुभकामना।
धन्यवाद।
मङ्सिर 13 गते।
मङ्सिर
हजुर।
ल
हो, उता पनि
तपाईँको ध्यान कहाँ छ फेरि?
हजुर
तपाईँको ध्यान कहाँ छ?
13 गते नै
हेर्नुभयो कति चलाक, अघिसँग चुपचाप थियो, अहिले म यता नजर लगाऊ ध्यान कता एक्जाम मात्रै।
जलेको कि जलेको जलेको
मभन्दा नि उता जल्दै हुनुहुन्छ फेरि, उता पनि हेर्नु।
जलेको जलेको
भनेपछि मेरो फिल्ममा सबैजना जलनहरू रहेछ।
ल के हो यो?
हेर भुतुक्कै भएछ आज।
भुतुक्कै भएछ नि त खै।
यस्तो तारिफ सबै गरिसकेको छ, अब तपाईँले अर्को फिल्म बनाउनु अथवा तपाईँले त भन्यो भने पनि धेरै निर्देशकहरूले अरूले पनि मान्नुहुन्छ। के त फुलन्देको आमालाई कुनै एउटा रोल सोल यसो मिलाइदिनु सकिन्छ?
फेरि बनायो भने त स्योर हुन्छ, उहाँ जस्तो यस्तो ट्यालेन्ट मान्छेलाई नहुने त कुरै छैन।
अनि
ल
मेरो तर्फबाट के लिनुहुन्छ? चिसो तातो अँगालो?
चिसो ठिक होला, चिसो ठिक
होइन, डाइरेक्टर साहब चाहिँ किन यस्तो हो?
होइन, मलाई अलिकति होइन
हजुर, उहाँले क्लोज खोजिरहनु भएको छ।
मलाई यो मन पर्यो नि।
बिचरा रिसायो होला क्या अघि म हिरोतिर लम्की गएँ यता।
जलेको छ,
होइन, म त हिरोको जादु देखेर म छक्क परेँ,
मरिसकेको छुइनँ।
हजुर
हिरोको जादु देखेर छक्क परेँ। यहाँ यस्तो गरेको थिएन फिल्मभरि, यहाँ किन यस्तो गरेँ भनेर सोचिरहेको
अनि त्यो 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 जादु फेरि सोच्नु होला बिचराले, त्यो जादु चाहिँ किन मलाई देखाउन लाएन भनेर यता छुन लाउनु पर्ने थियो होला, गल्ती भयो मेरो।
होइन। खास सिकाएको त मैले फिल्ममा चाहिँ, यहाँ चाहिँ आफै जान्ने भइदिएँ क्या।
तर होइन स्वामीजी, तपाईँ खत्रै मान्छे हो, एक छुवाईमा यस्तो तगडा बनाइदिनु भयो
अब
हजुर हजुर, मभन्दा पनि अब खतरा त उहाँ हुनुहुन्छ।
फुलन्देको आमालाई। ल अब केही बाँकी छ अरू?
बाघ
धेरै नमस्किनुहोस्, यो मस्केर काम छैन।
धेरै मस्किनु हुँदैन,
कतिको मस्किन्छ?
सिरियस भयो।
जति मस्के पनि मै मस्किनु त, जवानीमा नमस्केर कहिले मस्किने
त्यो चाहिँ
तपाईँ मात्रै जवानी छ।
छ हेर्ने। जवानी भनेको यस्तै त हो नि होइन? कस्तो राम्रो केटा हो,
म जुन देख्नै नहुने रहेछ ल, सबै मेन चाहिँ को हो खास?
माया गरेर भनेको चाहिए पनि छैन, झन् बिचराले चित्त दुखाउला भनेर यता अँगालोमा बसेर जाम भनेको त के के भन्यो। म पनि सस्तोको कहाँ हो र, म पनि।
होइन है।